पनि पुनः नमस्ते, स्वागत गर्न चाहन्छु सुक रियाक्टिङ च्यानलमा यहाँहरू सम्पूर्ण मित्रज्यूहरूमा। सुक रियाक्टिङ च्यानलमा आज भने एउटा विशेषता खालको प्लास्टिकको बोतलहरूलाई सदुपयोग गर्ने काम र यो एउटा जस्तै घरमा हैन, गाउँघरमा बस्दाखेरि माकुराको जालहरू झार्नको लागि एउटा कुचो बनाउँदैछु है, माकुराको जाल झार्ने। र यसको लागि चाहिँ हामीले दुईटा बोतल तयार पारेका छौँ है, खाली बोतल है। यस्तो बोतलहरूको एउटा सदुपयोग सँगसँगै एउटा आफ्नो हिफाजत कामहरूको लागि उपयुक्त सामान बनाउन खोजिरहेका छौँ हामी। र यो चाहिँ कस्तो हो भने यसरी एउटा कैँचीले चाहिँ हैन यो बोतलको नाप बराबरमा राखेर दुईटा बोतल काट्ने, किनकि यो चाहिँ दुईटा बोतलको चाहिँ एउटै कम्बाइन्ड गर्ने हो हैन। अनि त्यसले गर्दाखेरि कुचो अलिकति दरिलो हुन्छ हैन। यो चाहिँ खाली बोतलको सदुपयोग है। अनि यसलाई चाहिँ हामीले यसरी कैँचीले मसिनो पारेर काट्छौँ, यो एउटै भागमा एउटै साइजमा राखेर हैन दुईटैको, र यसलाई पछि कम्बाइन गर्छौँ है। र हामी यसको लागि एउटा कैँची र एउटा काठको लौरोको आवश्यकता पर्छ। त्यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्दै गर्नुहोला र सुक रियाक्टिङ च्यानललाई सब्सक्राइब, लाइक, सेयर पनि गरिदिनु होला। एउटा उपयोगी, एउटा सबैको लागि के अरे एउटा सन्देशमूलक तरिकाको भिडियो बनाउँदैछौँ हामी है। भिडियोलाई स्किप नगरी हेर्नुहोला। म कामलाई पनि अगाडि बढाउँदै गर्छु गर्ने तरिकाहरू। हामी यसलाई मसिनो तरिकाले काट्छौँ। यसरी एउटै साइजमा काट्दै जानेछौँ हामी यसलाई, पुरै बोतललाई। यसरी यस्तो तरिकाले मसिनो पारेर काट्दै जाने। हामी लगभग एउटा बोतलको आधा काटिसकेका छौँ।
हामी अब लगभग लगभग काट्ने कार्य चाहिँ अन्तिमतिर आइपुगेका छौँ। यसरी यो काट्दाखेरि मसिनो तरिकाले साइज मिलाएर काट्ने गर्नुहोला। अब साथीहरू, हामीले यो काट्ने कार्यलाई पुरा गरेका छौँ है, दुईटा बोतल। हामी अब यसलाई चाहिँ यति काटेर फालिदिन्छौँ र अर्को उसमा जोइन गर्नेछौँ है अर्कोसित। र हामीले यसरी फालिसक्यौँ यसलाई है। अनि हामी योसित मिलाउँछौँ है। हामीले यसलाई योसित मिलाउँछौँ। अब यो भइसकेपछि हामीलाई यहाँ आगोको आवश्यकता पर्छ है। अब अगेनामा हालेर यसलाई म तताउँछु है। अब हामी अगेनामा यसलाई तताउँछौँ। अब हामीले यसलाई यतिको बनाइसक्यौँ हैन। यो बनाइसकेपछि अब यसलाई नखुस्कोस् भनेर हामीले यहाँनिर एउटा डोरी अर्थात् कुनै पनि तारले बाँध्छौँ है। यसरी यो खाली बोतलको उपयुक्त काम चाहिँ अब हामीले कुचोले बढार्दाखेरि हैन, जुन माकुराको जालहरू त्यति सजिलो राम्रो पनि हुँदैन हैन, जाँदैन पनि के। यो चाहिँ अलिकति अब स्ट्रङ्गेड भएको हुनाले हैन, साह्रो भएको हुनाले यसले माकुराको जालहरू झार्न काम चाहिँ एकदमै विशेष तरिकाको कामहरू दिइरहेको हुन्छ हैन। अनि यो एउटा रिसाइकल बोतललाई पनि महत्त्वपूर्ण हो। हामीले यसरी डोरीले बाँधेका छौँ, बिचमा डोरी अर्थात् तारले बाँध्न पनि सक्नुहुन्छ। यो चाहिँ यो नखुस्कियोस्, भित्रको ननिस्कोस् भन्नको लागि। अनि यसरी बाँधेर गर्दाखेरि चाहिँ अब यो पछिसम्मलाई काम दिन्छ हैन। र आवश्यकता अनुसार हामीले यो लौरो लामो या छोटो जे गरेर पनि अब जस्तो ठाउँको ऊ छ त्यो हिसाबले बनाएर हामीले प्रयोग गर्न सक्छौँ। र यसरी यो साह्रो हुन्छ हैन। अब यो गरेर तपाईहरूलाई पनि एउटा सबैलाई एउटा सन्देशमूलक र एउटा हैन जानकारीमूलक भिडियोको हिसाबले बनाएको छु मैले। अब सामान तयार भएपछि मित्रजीहरू हामीले प्रयोग गरी पनि हेरौँ है। यो जुन हामीले कुचोले बढाल्यौँ भने यसरी कुचोलाई नै बेरेर बस्छ भने यसमा चाहिँ हेर्नु है, यसरी माकुराको जाल यसरी निकालेर फाल्न मिल्छ है सजिलै तरिकाले। त्यसैले गर्दाखेरि यो एउटा किफायती कार्य भएको हुनाले यहाँहरू समक्ष म पस्केको हुँ। यो आवश्यकता अनुसार जहाँसुकै पनि युज गर्न सकिन्छ।
मल्टिप्लस।
ल मित्रजीहरू, यो चाहिँ कुचोले भन्दा पनि के आवश्यकता अनुसारको ठाउँ जहाँसुकैबाट पनि माकुराको जालहरू भएको कुना काप्चाका एरियाहरू सबैलाई यसले किफायती काम गर्छ। यो किनकि यो दह्रो पनि हुन्छ, त्यसले गर्दाखेरि हैन सजिलो पनि हुन्छ क्या यो जहाँ पनि लगाउनको लागि।